देव नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म सिनियर स्टार डायमन्ड शिवराम कोइराला। यति बेला सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको जुम अर्गनाइजर, कार्यक्रम होस्ट, एक्जिक्युटिभ स्टार डायमन्ड प्रमोद तामाङ को होस्टमा उपस्थित हुनुभएको छ ESST Devendra Tamang sir, त्यसै गरी मलेसियाबाट अनि सपोर्ट दिइरहनु भएको छ रामकृष्ण आयरज्यू, अनि त्यसपछि आशिष जास्नी सर, इन्टरनेसनल मार्केटिङ डाइरेक्टर। यहाँ मलाई यो स्थान दिनुभयो। It is my great opportunity, it is power of DXN. आजभन्दा 5 वर्ष अगाडि मैले डिएक्सनको यात्रा कतारबाट सुरु गरेँ। राम्रो प्लेटफर्म देखाइदिनुमा सम्झन चाहन्छु। मेरो डिएक्सनको यात्रामा हर बखत साथ अनि सपोर्ट गरिरहनुहुने सम्पूर्ण अपलाइन लिडर्सहरूलाई नमन गर्न चाहन्छु। डिएक्सनको कन्ट्री म्यानेजर कतारको स्पेसल्ली तुलसीदास, उहाँलाई पनि सम्झन चाहन्छु। मैले डिएक्सन यात्रा सुरु गरेर अगाडि बढ्दै जाँदा स्टार डिस्ट्रिब्युटर जस्तो पद हासिल गरेँ 2017मा। अनि त्यसपछि मैले इन्टरनेसनल ट्रेनिङ क्याम्पमा भाग लिनको लागि मेकओभर 2017को लागि UAE गएको थिएँ। त्यति बेला UAE DXN म्यानेजमेन्टले मलाई धेरै कुरा सिकाउनु भयो, धेरै सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि सम्झन चाहन्छु। मेकओभर 2017मा धेरै क्राउन एम्बेसडरहरूले ट्रेनिङ दिनुभयो र प्रत्यक्ष भेटेर पनि धेरै टिप्सहरू दिनुभयो। यहाँ यो घडीमा उहाँहरूलाई पनि सम्झन चाहन्छु। यहाँ नेपालमा धेरै स्टकिस्टहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यात्रालाई राम्रोसँग सपोर्ट गरिरहनु भएको छ। सम्पूर्ण स्टकिस्ट अनि डिएक्सन म्यानेजमेन्ट नेपाललाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ मलाई अप्ठ्यारोमा परेको बेला स्पेसल्ली क्राउन डायमन्ड भानुभक्त धमला सरले नजानेको प्रश्नको उत्तर प्रस्ट्याएर मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। र आज यहाँहरू माझ मैले समय अनुसारको topics how could we boost our immunity system भन्ने टपिक लिएर आएको छु। आशा छ यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, सुन्नुहुन्छ। हेर्नुहोस् है त, एउटा क्लासमा टिचरले पढाउँदाखेरि 45-50 जनालाई स्टुडेन्टलाई पढाउनुहुन्छ, एउटै किताब पढाउनुहुन्छ, एउटै क्लासमा रुममा राखेर एउटै स्कुलमा पढाउनुहुन्छ। कोही स्टुडेन्टहरू फेल हुन्छ, कोही पास मात्रै हुन्छ, कोही फर्स्ट पनि भइदिएको हुन्छ। Why? What is the reason? Because of focus, because of concentrate. यदि हजुरहरू त्यहाँ बसेर फोकस गरिरहनु भएको छ, केही सिक्छु भनेर तन मन अनि शरीर सबै एकै ठाउँमा राख्नु भएको छ भने हजुरहरूले केही गर्न सक्नुहुन्छ, नोट्स पनि गर्न सक्नुहुन्छ इम्पोर्टेन्ट कुराहरू आयो भने। अनि दिमागको बिर्कोलाई पनि खोल्नु होला। इक्जाम्पलको लागि मेरो हातमा देखिरहनु भएको छ मैले पिउँदै गरेको मोरन्जी। हेर्नुहोस् है त, मैले पिएर यति बनाइसकेँ। अब अरू मलाई मोरन्जी थप गर्नको लागि कसैले राखिदिन्छु भन्यो भने ओके राखिदिनुहोस् भनेर मैले यसरी दिएँ भने यो बिर्को बन्द छ, कसैले राख्न असम्भव छ। यदि मैले यो बिर्कोलाई खोलेर ओके मोरन्जी राखिदिनुहोस् भन्यो भने उहाँले सजिलै राख्न सक्नुहुन्छ। It means दिमागलाई खाली गरेर दिमागको बिर्कोलाई ओपन गरेर बस्नुहोला, किनभने मैले केही राख्न पाउँछु, केही पछि त्यसलाई चाहिन्छ भने लिन सक्नुहुन्छ, चाहिँदैन भने रिमुभ गर्न सक्नुहुन्छ। सो फोकस गरेर बस्नुहोला भन्न खोजेको। Okay, my topic is how could we boost our immunity power. सबैभन्दा पहिला what is immunity system? Immunity system भनेको रोग प्रतिरोधात्मक क्षमता हो। हाम्रो बडीभित्र धेरै शत्रुहरूले आक्रमण गर्छ। सुन्दै हुनुहुन्छ होला पक्कै पनि ध्यान दिएर। हाम्रो शरीरभित्र धेरै शत्रुहरूले आक्रमण गरिरहेको हुन्छ। शत्रु भनेको को हो त? भाइरस, ब्याक्टेरिया, जर्म्स, पाइथागन्सहरूको समूहले हरेक दिन हमला गरिरहेको हुन्छ। त्यस्तो भाइरसहरूबाट, ब्याक्टेरियाहरूबाट लड्ने एउटा मजबुत इम्युनिटी सिस्टम छ।
जसलाई जर्म्सबाट प्रोटेक्ट गर्छ, एउटा डिफेन्स पावर हो, त्यसलाई इम्युनिटी सिस्टम भनिन्छ। एउटा देशमा सुरक्षा गर्नको लागि आर्मी, प्रहरी, सशस्त्र विभिन्न सेक्युरिटीहरू तैनात भएका हुन्छन्। उनीहरूले बाहिरी हमलाबाट देशलाई सुरक्षा गरिरहेका हुन्छन्। त्यसै गरी हाम्रो शरीरमा पनि हरेकको शरीरमा इम्युनिटी सिस्टम हुन्छ। त्यो सिस्टमले हाम्रो शरीरलाई बचाइरहेको हुन्छ। र इम्युनिटी सिस्टममा कुन कुन पार्ट्स हुन्छ त? WBC, white blood cells, immunity सिस्टमको एउटा फ्यामिली हो। अनि अर्को छ लिम्फ नोड्स, यो पनि इम्युनिटी सिस्टमको फ्यामिली हो। त्यसै गरी अर्को छ एन्टिबडिज, यो पनि इम्युनिटी सिस्टमको पार्ट्स हो। यसै गरी बोन म्यारो, यो पनि इम्युनिटी सिस्टमको पार्ट्स हो। यिनीहरू सबै मिलेर हाम्रो शरीरलाई बचाइराख्छ दुश्मनहरूबाट। सो इम्युनिटी सिस्टम भनेको यति मात्रै बुझ्नुहोस्, हाम्रो शरीरलाई प्रोटेक्ट गरेर राख्ने, स्वस्थ राख्ने, डिजिज हुन नदिने एउटा बलियो यन्त्र हो, मुख्य मेसिन हो भनेर बुझ्नुहोला। अब इम्युनिटी सिस्टम कतिवटा हुन्छ त हाम्रो शरीरमा? नम्बर 1 इन्नेट, INNAT, innate अर्थात् नेचुरल इम्युनिटी सिस्टम। यो भनेको आफ्नो माता पिताबाट प्रदान हुन्छ, आफ्नो प्यारेन्ट्सबाट हाम्रो शरीरमा जेनेटिक भएर आइरहेको हुन्छ भने यसलाई इन्नेट अर्थात् एक्टिभ इम्युनिटी सिस्टम भनिन्छ। दोस्रो छ एडप्टिभ अर्थात् एक्टिभ इम्युनिटी सिस्टम। यो भनेको हामीले पैदा भइसकेपछि जीवनमा के खान्छौँ, के गर्छौँ, कस्तो किसिमको लाइफस्टाइल बिताउँछौँ, त्यही अनुसार पैदा हुने इम्युनिटी सिस्टमलाई एडप्टिभ इम्युनिटी सिस्टम भनेर भनिन्छ। र अर्को छ प्यासिभ इम्युनिटी सिस्टम अर्थात् बरोड इम्युनिटी सिस्टम। इन्जेक्सनको मार्फत, भ्याक्सिनको मार्फत हाम्रो शरीरमा प्रदान गरिने इम्युनिटी सिस्टमलाई प्यासिभ इम्युनिटी सिस्टम अर्थात् बरोड इम्युनिटी सिस्टम भनिन्छ। यो तीनवटा इम्युनिटी सिस्टम हाम्रो शरीरमा हुन्छ। सबैभन्दा राम्रो इम्युनिटी सिस्टम भनेको एडप्टिभ इम्युनिटी सिस्टम हो, अर्थात् एक्टिभ इम्युनिटी सिस्टम हो। यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ, सबैभन्दा दीर्घकालीन हुन्छ। यदि हामीले राम्रो खाना खायौँ, हाम्रो एक्टिभिटिज, हाम्रो लाइफस्टाइल राम्रो भयो भने यो सधैँ एक्टिभ हुन्छ र हामीलाई विभिन्न किसिमको भाइरसबाट प्रोटेक्ट गरिरहेको हुन्छ। ओके, हजुरहरूले जान्नुभयो कि इम्युनिटी सिस्टम भनेको के हो र यो कति किसिमको हुन्छ। अब हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई मजबुत बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ? Some tips I'm gonna explain. Number 1 मा छ 7 देखि 8 घन्टा राम्रोसँग सुत्नुपर्छ, डिप स्लिप हुनुपर्छ, साउन्ड स्लिप हुनुपर्छ, आनन्दको स्लिप हुनुपर्छ, जसले हाम्रो शरीरमा नेगेटिभ इम्प्याक्ट हुन दिँदैन। टी सेल्सको मात्रा बढाइरहेको हुन्छ। टी सेल्स पनि एउटा इम्युनिटी सिस्टमको फ्यामिली अन्तर्गत पर्दछ। सो सबैभन्दा नम्बर 1 टिप्स हो, तपाईँ हरेक दिन 24 घन्टामा एज अनुसार हुन्छ, 18 वर्ष कटेको मान्छेहरू लगभग 7 देखि 8 घन्टा साउन्ड स्लिप हुनु आवश्यक छ। दोस्रो छ रिमुभ स्ट्रेस। हेर्नुहोस्, हाम्रो शरीरमा, हाम्रो लाइफमा स्ट्रेस आउँछ नै, चिन्ता आउँछ नै। यदि चिन्तामा बाँच्यो भने, स्ट्रेसमा बाँच्यो भने हाम्रो इम्युनिटी डाउन हुन थाल्दछ। 1 मिनट स्ट्रेसमा बाँच्नुभयो भने 1000 किलोमिटर यात्रा गरे जस्तो टायर्डनेस बनाउँछ अनि हाम्रो इम्युनिटीलाई डाउन गर्छ। 1 मिनट रिसाउँदा कति घाटा पर्दो रहेछ त। सो हामीले अबदेखि स्ट्रेसमा बाँच्न छोड्दौँ, खुसीले बाँच्न सक्नुपर्छ, स्ट्रेसलाई जिरो बनाउन सक्नुपर्दछ, टेन्सनलाई जिरो बनाउन सक्नुपर्छ। यदि सक्नुहुन्न भने ब्यालेन्समा राख्न आवश्यक छ। Number 3, need to hydrate our body. हेर्नुहोस् है त, हाम्रो बडीलाई हाइड्रेट राख्नुपर्छ। हाइड्रेट भनेको रसिलो राख्नुपर्छ, अर्थात् बुझ्ने भाषामा प्रशस्त पानी पिउनु पर्दछ। हेर्नुहोस् है त, कति पानी पिउने त? हिमाली भेगमा बस्नेले कति पानी पिउने, पहाडी भेगमा बस्नेले कति पानी पिउने, तराई भेगमा बस्नेले कति पानी पिउने, जो जहाँ अवस्थामा रहे पनि सजिलो तरिका भनेको हरेक व्यक्तिले 2 लिटर पिसाब आउने गरेर पानी, झोलिलो पदार्थ, जुसहरू सेवन गरिएको छ भने that is good. So 2 litre पिसाब हरेक दिन हजुर हामीले फेरेको छ कि छैन त्यसमा डिपेन्ड हुँदछ। सो हरेक दिन 2 लिटर पिसाब आउने गरेर हामीले पानी खाइन्छ भने हाम्रो शरीर रसिलो हुन्छ, हाम्रो इम्युनिटीलाई सपोर्ट गरिरहेको हुन्छ। अब पानीमा ध्यान दिनु पर्यो। ओके, अब चौथो टिप्स छ it whole plant food भनिएको छ। हेर्नुहोस् है त, एउटा प्लान्टको फ्रुट्स खाएर हामीलाई पुग्दैन, एउटा प्लान्टबाट तयार भएको सब्जी खाएर हामीलाई पुग्दैन। ब्यालेन्स डाइट पुरा गर्नको लागि धेरैभन्दा धेरै प्लान्ट्सहरूबाट उत्पादन भएको फ्रुट्सहरू खान आवश्यक छ। अब हामीलाई के यो पोसिबल छ त? गाह्रो पर्नेछ। जसरी हुन्छ जुटाएर होल प्लान्ट्स फुडहरू खानुपर्छ, अर्ग्यानिक फुडहरू खानुपर्दछ, जसमा सम्पूर्ण किसिमको भिटामिन ब्यालेन्स डाइट हुन आवश्यक छ। हामीले पढेको हो नि, हामीलाई ब्यालेन्स डाइट चाहिन्छ, सन्तुलित भोजन चाहिन्छ। एउटाबाट मात्रै खानाबाट ब्यालेन्स डाइट प्राप्त हुने होइन, हरेक किसिमको खानाबाट चाहिँ ब्यालेन्स डाइट प्राप्त हुन्छ। So eat whole plant food भनेर भन्छौँ। अर्को छ vitamin B6, vitamin C, vitamin E हाम्रो शरीरलाई अति आवश्यक छ। भिटामिन सीले धेरै मात्रामा सपोर्ट गरिरहेको हुन्छ। भिटामिन सी पाउने फलफुल भनेको ओरेन्ज हो, बेरिज हो, पपया हो। सो यस्ता कुरामा हामीले ध्यान दिनु पर्यो। भिटामिन सीले हाम्रो इम्युनिटीलाई ठुलो योगदान पुर्याएको हुन्छ। अर्को छ भिटामिन B6। Vitamin B6ले हाम्रो शरीरमा बायोकेमिकल रियाक्सनलाई मजबुत बनाउँदछ, बायोकेमिकल रियाक्सनलाई सन्तुलन बनाउँदछ। Vitamin B6 avocado, bitter sweet potato अर्थात् सखरखण्डा, बनाना यस्तो चिजहरूमा भिटामिन B6 प्राप्त हुन्छ। यसलाई खोजी खोजी खान पर्यो। अब भिटामिन ई, भिटामिन ईले यति ठुलो सहयोग गरिरहेको हुन्छ कि जसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। यदि हामीले भिटामिन ई भएको प्रडक्टहरू सेवन गरियो भने हाम्रो शरीरमा इलेक्ट्रिक फङ्सन पनि हुन्छ। हाम्रो शरीर धेरै एटम्सहरूले बनेको हुन्छ। हरेक एटम्समा प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोन सर्कलहरू हुन्छ। लास्ट सर्कलमा इलेक्ट्रोन सर्कल हुन्छ र त्यहाँ इलेक्ट्रोनहरू पेयर पेयर भएर बसेको हुन्छ। यदि यो अनपेयर भयो भने, यदि यो सिङ्गल इलेक्ट्रोन भइदियो भने यो डेन्जर हुन्छ। जब सिङ्गल इलेक्ट्रोन हुन्छ हाम्रो शरीरमा फ्री रेडिकलको सङ्ख्या मल्टिप्लाई रूपमा बढ्न थाल्छ। त्यो फ्री रेडिकल्सहरू हरेक एटमको न्युक्लियसमा जान्छ, डिएनएलाई चाहिँ प्रब्लम दिन्छ अनि डिएनएमा डिजिज प्रदान गर्छ। सो इलेक्ट्रोनलाई पेयर बनाउन एकदम आवश्यक छ। अब कसले बनाउँछ त इलेक्ट्रोनलाई पेयर? जुन खानामा एन्टिअक्सिडेन्ट छ त्यसले पेयर बनाउन भरपुर सहयोग गर्छ। सो एन्टिअक्सिडेन्ट भएको खाना खोजी खोजी खानु पर्यो। यो नट्स सिड्सहरूमा प्राप्त हुन्छ, डिएक्सनको हरेक प्रडक्ट्सहरूमा प्राप्त हुन्छ। ओके, अब अर्को छ रिमुभ स्मोकिङ एन्ड अल्कोहल। हामीले हाम्रो डिफेन्स पावरलाई मजबुत गराउन चाहन्छौँ भने जसको स्मोकिङ गर्ने ह्याबिट छ, अल्कोहल लिने ह्याबिट छ, यसलाई स्लोली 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 रिड्युस गर्दै जान सकिन्छ। ओके, एकैचोटि हटाउन नसके पनि स्टेप बाई स्टेप यसलाई रिड्युस गर्नुपर्छ, किनभने स्मोकिङले स्लो पोइजनको रूपमा हाम्रो शरीरलाई यति हानि गर्दछ कि इम्युनिटीलाई त सत्यनाश हुने गरेर चाहिँ जिरो बनाइदिन्छ। इम्युनिटी हाम्रो मेन इन्जिनलाई, हाम्रो मेन डिफेन्स पावरलाई नै सकाइ यो खत्तम गरिदिइसकेपछि अरू ब्याक्टेरिया, भाइरस, जर्म्सहरूले रजाइ गर्छ अनि हामीलाई क्यान्सर लगाउने अनि डेट टोकेर यो धरतीबाट विदा गर्ने गरिदिन्छ। सो अल्कोहलिङ एन्ड स्मोकिङलाई रिड्युस गर्नुहोला। अर्को छ डेली एक्सर्साइज। ओके, हेर्नुहोस् है त, डेली एक्सर्साइज पनि अति इम्पोर्टेन्ट छ। हामीले ओके खानामा ध्यान दियौँ, हामीले चाहिँ भिटामिन, सम्पूर्ण भिटामिनहरू खायौँ, अनि त्यसपछि भिटामिन ई पनि हामीले सेवन गर्यौँ, तर डेली एक्सर्साइज छैन भने यो पनि राम्रो हुँदैन। हामीले कार खरिद गर्छौँ, बाइक खरिद गर्छौँ, साइकल खरिद गर्छौँ, त्यसलाई बढी माया गरेर महिनामा एकचोटि मात्रै चलाउने हो, यसलाई हिफाजत गरेर राख्नुपर्छ भनेर पार्किङ मात्रै गर्नुभयो भने what will happen? There will be wrong, something gonna wrong. यसमा खिया लागेर पाट पूर्जाहरू चल्न सक्दैन। त्यसै गरी हाम्रो मेसिन पनि एउटा सोफिस्टिकेटेड मेसिन हो। यसमा धेरै किसिमको इन्जिनहरू छ, धेरै किसिमको नट्सहरू छ। यदि हामीले एक्सर्साइज गरिएन भने, यदि दिमाग मात्रै चल्छ, हात मात्रै चल्छ, त्यसले पुग्दैन। सम्पूर्ण शरीर ब्लड सर्कुलेसन हुने गरेर एक्सर्साइज गर्नुपर्छ। उमेर अनुसार आधी घन्टा, 1 घन्टा डेली एक्सर्साइज गर्यो भने that is enough. यसले हाम्रो शरीरको इम्युनिटीलाई बुस्ट गर्न सपोर्ट गर्छ। अब अर्को छ सनलाइट। हेर्नुहोस् है त, सनलाइट भनेको यति पपुलर छ कि जसमा भिटामिन डी प्राप्त हुन्छ। अहिले मान्छेहरू 10 बजेसम्म सुतिरहेका छन्, तर त्यति बेलासम्म भिटामिन डी प्राप्त गर्ने समय गइसकेको हुन्छ। यदि आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने धन दौलत इज्जतको पछाडि नपर्नुहोस्, बरु इम्युनिटीको पछाडि पर्नुहोस्, आफ्नो इम्युनिटीलाई मजबुत गर्नुहोस्, त्यसमा भलो हुनेछ। सो हरेक दिनको सूर्योदय हुन साथ 20 अथवा 25 मिनट हामीले कलिलो घाममा पिठ्युमा पर्ने गरेर 20-25 मिनट लुगा खोलेर घाममा बसेर मालिस अझै गर्न सकियो भने राम्रो भिटामिन, नेचुरल भिटामिन डी प्राप्त गर्न सकिन्छ and we can be healthy. So अब लास्टमा छ हाइजिन। ओके, सबै कुराहरू हामीले मिलायौँ, तर हाइजिन मात्रै ध्यान दिएन भने के हुन्छ त? धेरै ब्याक्टेरिया र जर्म्सहरूबाट हाम्रो शरीर आक्रान्त भइरहेको छ। सो हाइजिनमा पनि एकदम मेन्टेन गर्न आवश्यक छ। हाइजिनमा ध्यान दियो भने हामीले हाम्रो शरीरलाई चाहिँ बुस्ट गर्न, इम्युनिटी, इम्युन पावरलाई बुस्ट गर्न धेरै सहयोग हुन्छ। ओके, अब अलिकति ध्यान आकर्षणमा जाउँ त। मैले यसरी सरसर्ती भनिरहँदाखेरि यो सबै रुल पालन त गरिन्छ, तर पालन गरेर के इम्युनिटी सिस्टम मजबुत 100% हुन्छ त? आजभन्दा 40 वर्ष ओके, यही सिस्टमले यो खानाले हुन्थ्यो। अहिले त मोडर्न युग भइसकेको छ, समय चेन्ज भइसकेको छ। यसरी हरेक किसिमको डिफ्रेन्ट फ्रुट्सहरू, डिफ्रेन्ट भेजिटेबलहरू खाए पनि हामीले राम्रो भिटामिन प्राप्त गर्न सकिँदैन। किनभने एज पर डक्टर रेगनको अनुसार, अमेरिकन डक्टरले के भन्नुभएको छ त, हरेक दिन हरेक व्यक्तिलाई, एउटा व्यक्तिलाई होइन, एउटा गाउँलाई होइन, सिङ्गो पृथ्वीमा जति पनि मानिसहरू छन्, 8 बिलियन मानिसहरू छन्, तिनीहरूलाई 80-20को फर्मुला लागू गर्नुपर्छ। 80% अल्कलाइन फुड र 20% एसिडिक फुड हरेक दिन खान आवश्यक छ। अब अल्कलाइन फुड भनेको के हो त? जुन खाना जीवित खाना छ, हेर्नुहोस् है त, जुन खाना जीवित खाना छ, जुन खानाको तत्त्वहरू मरेको छैन, एलिमेन्टहरू मरेको छैन, त्यस्तो खानालाई चाहिँ जीवित खाना भनिन्छ, जुन अर्ग्यानिक पनि हुनुपर्दछ। जस्तै हामीले फ्रुट्सहरू लिन्छौँ, डाइरेक्ट बुटबाट लिएर खान्छौँ भने त्यो जीवित खाना हो। गाजर हामीले काँचै खान्छौँ, त्यो जीवित खाना हो। मरेको खाना भनेको जसलाई मिठो बनाउनको लागि एकदम भुटेर, तेल राखेर, मसला राखेर, जिब्रोको टेस्टको लागि चाहिँ मिठो बनाएको छ, पेटलाई नमिठो बनाइएको छ। एसिडिक खाना त्यो हो जुनमा कुनै पनि इन्जाइमहरू छैन, कुनै पनि तत्त्वहरू एक्टिभ छैन, जुन खानाको सेल्सहरू मरिसकेको छ, त्यो खाना मरेको खाना हो। यस्तो खानाले हाम्रो शरीरलाई सपोर्ट गर्दैन। अब हामीले खाना पाउने स्थान भनेको कहाँ हो त? एउटा लेबरले पैसा कमाउनुहुन्छ, खाना किन्नु पर्यो। रिचेस्ट म्यानहरूले पनि पैसा छ, उहाँले खाना किन्नु पर्यो। कहाँ हो त जाने? ग्रोसरी सप, किराना पसल। त्यसपछि अलि ठुलो जाउँ भने नि मार्टमा जाने हो, अझै ठुलो जाउँ भन्यो भने मेगा मार्टमा हो, अझै ठुलो जाउँ भने सुपर मार्केट हो, अझै ठुलो जाउँ भने हाइपर मार्केट हो, अझै ठुलो जाउँ भने महल हो। यति नै हो त खाना पाउने ठाउँ। त्यहाँ कस्तो खाना पाउँछ? Can you imagine that? Dry food, color food and pack food. यस्तो खाना हुन्छ जहाँ इन्जाइम मरिसकेको हुन्छ। यसमा यो फ्रेस खाना होइन। कहीँ कहीँ अर्ग्यानिक फुड भनेको हुन्छ, तर त्यो पनि 100% अर्ग्यानिक होइन, इभन 75 पनि अर्ग्यानिक होइन, 40-45% मात्रै अर्ग्यानिक हुन्छ। अब पैसा प्रशस्त छ, महलबाट किनेर ल्याएको छ, तर पनि अल्कलाइन खाना भएन। एउटा विद्यार्थीले हिसाब गर्छ, सूत्र लगाउँछ, ए प्लस बी को whole square equal to A square plus 2AB plus B square formula छ। उसले हिसाब गर्दै जाँदा टू लगाउन के हिसाब मिल्छ? हिसाब मिल्दैन, रिजल्ट जिरो। त्यसै गरी हाम्रो शरीरमा पनि डाक्टर रेगनले भन्नुभएको छ, 80-20को फर्मुला लागू गर, यदि लागू गरिएन भने तिम्रो इम्युनिटी सिस्टम डाउन हुन्छ, तिमीलाई रोग लाग्छ भन्नुभएको छ। अब हामीले ठिक अपोजिट फर्मुला युज गरिरहेको छ। 80%को ठाउँमा 20%, 20%को ठाउँमा 80%। अब के हाम्रो इम्युनिटी बलियो होला त? हुँदैन। What to do? अब के गर्ने? What to do? अब के गर्ने? Before that, I want to drink Moranji. नआत्तिनुहोस्। हिजो होइन, एक वर्ष अगाडि होइन, 5 वर्ष अगाडि होइन, 20 वर्ष अगाडि होइन, 28 वर्ष अगाडि होइन कि 38 वर्ष अगाडि pioneer scientist, the founder of DXN, Doctor Lim स्योजिनले यो कुरा बुझेर अब भविष्यमा मान्छेहरू मडन हुन्छ, अल्कलाइन खाना पाउन गाह्रो हुन्छ भनेर 1983बाट 1993सम्म 10 वर्ष साइन्टिफिक रिसर्च गरेर मेरो हातमा देखिरहनु भएको छ। यो ज्ञानोधर्माको पाउडर हो, यो आरजिजिएल हो, यो पनि ज्ञानोधर्माकै अर्को फर्म हो। यो पत्ता लगाउनु भयो। हेर्नुहोस् है त, यो best alkaline food in the world, योभन्दा राम्रो अल्कलाइन फुड यो धरतीमा पाउन सकिँदैन। उहाँले सिस्टमेटिक रूपमा उत्पादन गरेर संसारभरिको सबै मान्छेलाई खान मिल्ने गरी सिस्टममा ल्याइदिनु भएको छ। सो यो घडीमा I want to remember the healthy hero of the world, the pioneer scientist, the owner of DXN, Datuk Doctor Lim Siow Jin. उहाँले गर्दा आज हामी यो स्थानमा छौँ, हामीले आफ्नो इम्युनिटी मजबुत बनाउन पाइरहेका छौँ। सो यो अल्कलाइन फुड हो, यो अर्ग्यानिक फुड हो भनेर मैले भनेको होइन, हाम्रो प्रमोद सरले पनि भन्नुभएको होइन, डाक्टर लिम आफैले पनि भन्नुभएको होइन। कसले भन्यो त? युरोपियन पिपुलले पनि यो अर्ग्यानिक छ भनेर भनेको होइन, इभन मलेसियाको गभर्मेन्टले यो अर्ग्यानिक छ भनेर पनि भनेको होइन, अमेरिकन पिपुलले पनि भनेको होइन। कसले भन्यो त? यो विश्वभरिको खानालाई चेक गर्ने एउटा संस्था छ, ISO 14001। उसले कन्ट्रोल गरिरहेको हुन्छ, उसले सर्टिफाई गरेको छ कि 2000मा यो अल्कलाइन खाना हो, यो अर्ग्यानिक खाना हो भनेर चाहिँ प्रुभ गरेको छ। ISO 14001 लेख्नुभयो होला। So ISO 14001 is more than organic. So यस्तो खाना अल्कलाइन खाना हो भन्ने कुरा प्रुफ पनि पाउनुभयो। अब यसमा 400 भन्दा बढी एक्टिभ एलिमेन्ट पाइन्छ र पाँचवटा मेन थेरापेटिक्स भ्यालुहरू पाइन्छ, जस्तै polysaccharides, organic germanium, adenosine, triterpenoids, ganoderic essence। यस्तो महत्त्वपूर्ण थेरापेटिक भ्यालु बोकेको यो ज्ञानोधर्मा हो। यो तत्त्वहरू जुन मैले पाँचवटा तत्त्व भने नि, हाम्रो शरीरको लागि अति इसेन्सियल छ। हाम्रो शरीरको इम्युनिटीलाई बुस्ट गर्नको लागि यसले, यी तत्त्वहरूले, यो ज्ञानोधर्माले भरपुर सहयोग गरेको हुन्छ। यसलाई किङ अफ एडोप्टेजेन पनि भनिन्छ। किङ अफ एडोप्टेजेन भनेको यस्तो हो कि विश्वको हरेक खानाहरूमा एसिडिक पैदा हुन्छ, एसिड पैदा हुन्छ, तर यही एउटा सञ्जीवनी बुटीमा मात्रै एसिड पैदा हुँदैन। यो आफै एसिड पैदा गर्दैन र शरीरमा भएको एसिडहरूलाई चाहिँ डिटक्सिफिकेसन गर्ने पावर भएकोले यसलाई किङ अफ एडोप्टोजेन भनिन्छ। अब हाम्रो इम्युनिटीलाई बुस्ट गर्नको लागि ज्ञानोधर्म खानुहोस्, डिएक्सनको ज्ञानोधर्म, अनि सँगै सपोर्टरको रूपमा फ्युचर फुड भनेर डब्लुएचओले प्रुभ गरेको छ, सुपर फुड भनेर, यसलाई पनि खानुहोस्, अनि मोरन्जी जुस खानुहोस्, अनि त्यसपछि मसँग कोडिसेप पनि छ। यस्ता प्रडक्टहरू खायो भने यो सबै अघि मैले भने नि भिटामिन ए एन्टिअक्सिडेन्ट बोकेको प्रडक्ट हो। यो मोरन्जीमा हेर्नुहोस् त, antioxidant properties, oxygen carrying capacity, anti cancer भनेर भनेको छ। यस्तो प्रडक्टहरू हाम्रो इम्युनिटी बुस्ट गर्नको लागि भरपुर सहयोग गर्दछ। यस्तो प्रडक्ट अन्त कहीँ भेट्न सक्नु हुँदैन। अब मैले भनेको कुरा हजुरहरूलाई विश्वास नलाग्ला, तर एउटा रियल टेस्टोमनी भन्न चाहन्छु यहाँहरूमाझ। यो टेस्टोमनी डाक्टर लिमको मुखारबिन्दुबाट सुनेको, उहाँको जीवनमा घटेको घटना हो। आजभन्दा 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि डाक्टर लिम आफ्नै निवास मलेसियाको जोहरबारू भन्ने नजिकै बस्नु भएको थियो। त्यत्तिकैमा सिङ्गापुरबाट एउटा समूह, मानिसको समूह आउनुभयो, दुई चारजना, एकजना बिरामी सहित। र बिरामी यस्तो सिकिस्त भइसक्नु भएको थियो, उहाँलाई बाँच्ने ठुलो रहर थियो। जब डाक्टर लिमसियोको घरमा पुग्नुभयो, बिरामी आफै बोल्नुभयो, डाक्टर लिम, म बाँच्न चाहन्छु, अझै बाँच्न चाहन्छु। आजभन्दा 4 महिना अगाडि म चाइना घुम्न गएको थिएँ। म सिङ्गापुरको धनी व्यक्ति हो। जब चाइनामा घुम्दै थिएँ, मलाई अननोन भाइरसले एट्याक गरेछ। अनि इमर्जेन्सी सेक्टरमा गएर हस्पिटलमा डक्टरहरूले मलाई चेक गर्नुभयो। तिनीहरूले भन्नुभयो, एउटा भाइरसले आक्रमण गरेको छ, तर कुन किसिमको भाइरस हो, कस्तो किसिमको मेडिसिन दिने भनेर हामी अनेबल भइरहेका छौँ भनिसकेपछि उहाँहरू तुरुन्त फेरि आफ्नै देश सिङ्गापुरमा जानुभयो। सिङ्गापुरमा पनि बेस्ट हस्पिटल, बेस्ट डक्टरबाट उहाँको उपचार अगाडि बढाइयो। They are also unable, तिनीहरू पनि असम्भव हुनु भयो। कुन भाइरसले आक्रमण गरेको छ त? भाइरसलाई चिन्न गाह्रो पर्छ। यहाँहरूले मान्नुहुन्छ, भाइरसको स्वभाव भनेको जब हाम्रो शरीरमा इन्ट्री गर्छ, यसले 20-15 मिनटमा आकार परिवर्तन गर्छ। शरीरको रूप छ भने फेरि तरलको अवस्थामा लिन्छ। तरलको अवस्थामा भइसकेपछि हरेक शरीरको कुना कुना कर्नर कर्नरमा लुकेको हुन्छ। फेरि 15 मिनट पछाडि एउटा शरीरको रूप लिन्छ। यदि शरीरको रूप लिएको बेलामा डाक्टरहरूले, साइन्टिस्टहरूले ओके यो भाइरसलाई यो किसिमकोले औषधि भ्याक्सिन दिएर मार्नुपर्छ भन्यो भने पनि, त्यसलाई मार्यो भने पनि अलिकति तरल अवस्थामा भएको अवस्थामा लुकेको भाइरस फेरि मल्टिप्लाई हुँदै बढ्छ र एउटा भाइरस मारियो भनेर मक्क पर्यो, तर छोडिएको भाइरसहरू फिजेर फेरि हाम्रो युनिटलाई डिस्टर्ब गरिरहेको हुन्छ। सो यति कुरा मैले बुझेको छु कि भाइरसको भ्याक्सिन हुँदैन, भयो भने टेम्पोररी हुन्छ, अस्थायी हुन्छ। अब फ्युचरमा ल्याउन सम्भव होला, तर अहिलेसम्म देखेको अलि यो गाह्रो छ। त्यसैले त एड्स लागेको, एड्स पनि त एउटा भाइरसले लागेको हो नि त। अहिलेसम्म औषधि पत्ता लगाएको छैन, भ्याक्सिन पत्ता लगाएको छैन भनेको त्यही हो, किनभने भाइरस मेल्ट हुने गर्छ, रूप लिन्छ, त्यसरी पूर्ण रूपमा निर्मूल गर्न सकिँदैन हो। त्यसैले त्यो सिङ्गापुरको धनी व्यक्तिलाई पनि कुन किसिमको भाइरस लागेको भन्ने कुरा थाहा नभएर उनीहरू अनेबल भए। र अनि डाक्टर लिमसँग त्यो बिरामीले भन्नुभयो, ओके म बाँच्न चाहन्छु, भनिदिनुहोस् न डाक्टर, मेरो शरीरमा कुन किसिमको भाइरसले आक्रमण गरेको छ भनिदिनुहोस् न भन्दा डाक्टर लिम हाँस्नुभयो मुसुक्क। त्यही बखतमा म पनि कफी पिउँछु। ओके, मुसुक्क हाँस्नु भएर भन्नुभयो, हजुरको उपचारमा 2 महिना खटिनुभयो स्पेसल डक्टरहरू, उहाँहरूले 2 महिना पनि नसकेको भाइरस पत्ता लगाउन how can I recognize the virus within 2 minutes भनेर भन्नुभयो। अनि तर बिरामीले आत्तिएर ओके म बाँच्न चाहन्छु, मसँग धेरै सम्पत्ति छ, म बाँच्न चाहन्छु, हजुरको मात्रै अन्तिम आश छ भनेर भनिसकेपछि ओके मसँग कुनै पनि किसिमको औषधि छैन, मात्र छ त किङ अफ एडोप्टोजेन, जडीबुटीको राजा, किङ अफ हर्ब छ। सपोर्टरको रूपमा स्पाइरुलिना सुपर फुड छ, अनि त्यसपछि मोरन्जी जुस छ। योहरू हजुरले सेवन गरेपछि यो अल्कलाइन हो, यसले इम्युन पावरलाई भरपुर रूपमा सहयोग गरेको हुन्छ। यो हजुरले खानुहोस्, मेगा डोजमा खानुहोस्, किनभने क्रिटिकल रूप भइसकेको छ, धेरैभन्दा धेरै आक्रमण गरिसकेको छ। यो मेगा डोजमा खानुहोस्। मेगा डोज भनेको आरजी 30वटा, जीएल 30वटा र स्पाइरुलिना 60वटा मेगा डोज हो। यो खानु होला र हरेक दिन खाँदै जानुहोस्। यदि यो खाइसकेपछि तपाईँको बडीभित्र रहेको इम्युन पावर छिटो भयो भने तपाईँ बाँच्नुहुन्छ, होइन यो भाइरस नै छिटो भयो भने we can't say anything भनिसकेपछि ओके म खान्छु, म बाँच्न चाहन्छु, हजुरकै भरोसा छ भनेर आत्तिसकेपछि उहाँले त्यही नै मेगाडोज खानुभयो, अरू थुप्रै प्रडक्टहरू घरमा लिएर जानुभयो। अनि डाक्टर लिम स्योजिनले किप इन टचमा बस्नुहोस्, कस्तो हुन्छ मलाई फोन गर्नुहोस् भनिसकेपछि उहाँहरू जानुभयो। 3 दिनपछि फोन आयो, डाक्टर लिम मलाई अलिकति निन्द्रा लागेको छ, अलिकति भोक जागेको छ भनेर आवाज आयो बिरामीबाट। डाक्टर लिम हाँस्नुभयो, कङ्ग्रेचुलेसन टु you, तपाईँको शरीरभित्रको इम्युन पावर अर्थात् इम्युनिटी सिस्टम मजबुत भयो, भाइरसलाई जितेर अगाडि गयो। अब भाइरसलाई वान बाई वान डिटक्सिफिकेसन गरेर बाहिर निकालिन्छ, तपाईँ बाँच्नुहुन्छ, खुसी भएर प्रडक्ट खानुहोस् भनिसकेपछि उहाँ अझै खुसी हुनुभयो, मजाले प्रडक्ट खानुभयो। Slow and slowly slowly step by step सुधार हुँदै गयो र त्यत्रो हस्पिटल त्यत्रो डक्टरले नसकेको कुरा मात्रै ज्ञानोधर्माले सक्यो। डिएक्सनको ज्ञानोधर्मा, डिएक्सनको स्पाइरुलिना प्लस अन्य प्रडक्टले भाइरसलाई जितेर इम्युन पावरलाई मजबुत बनायो, because it has therapeutic value and active elements. अब यो एक्जाम्पल भन्दा ठुलो एक्जाम्पल के दिने त? हजुरहरूले विश्वास लागिसक्यो, यस्तो रियल स्टोरी मैले बताइसकेँ, कतै सम्भव नभएको, भाइरसलाई मार्न सम्भव नभएको डाक्टरहरूबाट सम्भव हुँदैन। Best doctor in the world is our immunity system भनेर हामीले पढेको हो नि। हो, अब ध्यान, इज्जत मान प्रतिष्ठा पैसाको पछाडि नलाग्नुहोस्, that is temporary. लाग्नुहुन्छ भने आफ्नै शरीरको इम्युन पावरलाई, इम्युनिटी सिस्टमलाई बुस्ट गर्न ध्यान दिनु होला। बुस्ट गर्ने तरिका पनि जानिहाल्नुभयो। नर्मली यही तरिका हो, प्लस अरू तरिका पनि छ होला, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। सो हाम्रो इम्युनिटी पावरलाई बुस्ट गर्न सकिन्छ र डाक्टर लिमले यदि हजुरहरूसँग पैसा छ भने किनेर गरेर खानुहोस् भनेर पनि यति राम्रो एमाइजिङ सिस्टम मार्केटिङ प्लान ल्याइदिनु भएको छ। कस्तो रमाइलो, हेर्नुहोस् त, हामी कति लकी छौँ, प्रडक्ट पनि खान पाउने, हाम्रो यो बेस्ट डक्टरलाई मजबुत पनि बनाउन सकिने, त्यसरी इन्कम गर्ने सेक्सन ठाउँ पनि छ, जोन पनि छ, प्यास गर्ने एउटा आरामदायी जोन पनि छ। एउटा भाग्यमा आइसक्यो। यो भाग्य भनेको चुज गरेर आएको होइन, चान्सले आएको हो। किनभने हामी डिएक्सन गर्छु भन्ने कुरा स्कुलमा पढेको हो होइन। डिएक्सन गर्छु, नेटवर्कर बन्छु, एमएलएम पद्धतिलाई फलो गर्छु भनेर कलेजमा पढेको होइन। चान्सले तपाईँको स्पोन्सर भनेको तपाईँको कर्म दिने मान्छे हो। तपाईँको स्पोन्सरले तपाईँलाई चाहिँ एउटा यति राम्रो प्लेटफर्म देखाइदिनु भयो, इम्युनिटी पावरलाई बुस्ट गर्ने एउटा बेस्ट प्रडक्ट देखाइदिनु भयो, खान सिकाइदिनु भयो भने we are very lucky. चान्सले पाएको कुराले हामीले एमाइजिङ रिजल्ट ल्याउन सकिन्छ। मात्रै कन्स्ट्यान्ट हार्डवर्क गर्नु पर्यो, अर्जुन दृष्टि लगाएर चाहिँ हामी अगाडि बढ्नु पर्यो अनि हामी सफल हुन्छौँ। सबैभन्दा सफल हुनु भनेको म त के भन्छु त, आफ्नो शरीरको इम्युन पावरलाई चाहिँ बुस्ट गर्ने हो भन्दै आजको मेरो यो बसाइबाट बिदा हुन चाहन्छु। जय डिएक्सन।